नेपालको शिक्षालाई पनि विदेशमा बेचौँ, विदेशको शिक्षालाई पनि नेपालमा लिएर आउँ, होइन?
त्यति
जस्तो चाहिँ भनौँ नेपाललाई ब्रेन ड्रेन होइन, ब्रेन गेन पनि गरौँ, होइन? नेपालबाट बाहिर जाने चिज त गइरहन्छ, तर भित्र ल्याउने पनि काम गरौँ भने बाहिर जाने चिजलाई चाहिँ अन्यथा लिनु हुँदैन। ब्राजिलियन गभर्मेन्टले 1 लाख लवकलाई स्पोन्सर गरेर लगानी गरेर क्यानाडा पठाएर आफ्नो देश फर्क भनेको छ, होइन? भुटानले अहिले पनि लगानी गरेर विभिन्न देशमा पढ्न पठाउँछन्, फर्क भन्छन्। सबभन्दा धेरै कम्युनिस्ट मुलुक चाइना हो। चाइनामा वर्ल्डमै विश्वमा सबभन्दा बढी चाहिँ 1.75 लाख लगभग विद्यार्थीहरू पढ्न जान्छ विभिन्न देशमा। इन्डिया 1,70,000-80,000 लगभग चाहिँ पर इयर चाहिँ गइरहेछन् विदेश पढ्नलाई। युकेबाट अस्ट्रेलिया जान्छन्, अस्ट्रेलियाबाट जापान जान्छन्, जापानबाट फेरि क्यानाडा जान्छन् है। यो त मान्छेहरूको विभिन्न चिजहरू चाहिँ आयम भइरहन्छ, त्यो त त्यसलाई चाहिँ त्यसरी लिनु हुँदैन। तर नेपाललाई पनि नेपालको शिक्षा प्रणालीलाई सहज अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएको बनाऊ, जुन।